Okay, let's go.
स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटाको अर्को भिडियोमा। सो आजको दिन सुरु भइसकेको छ। आज अलिकति रेस्ट गर्छु भनेको है, अलि असन्चो असन्चो पनि। सो फाइनली फेरि फविन्द्रको फोन आयो। उनले चाहिँ त्यो होटल बाह्र केही इन्फर्मेसनहरू कलेक्ट गर्न जानु पऱ्यो भनेर चाहिँ फोन आएको कारणले गरेर म पनि तयारी भएँ। सो उनी हिँडिसके घरबाट, महेन्द्र पुल भेट्ने कुराकानी भइरहेको छ। सो हामी त्यहाँ सन्तोष भाइको क्याफेमा भेटेर अनि त्यहाँबाट हामी पक्कै पनि होटल बाह्रतर्फ लाग्छौँ। अनि त्यहाँ के कस्तो छ होइन। हेलो वाइफी, गुड मर्निङ। ल वाइफी नि फुलबारी जाने रे, किनकि अब त्यहाँ तिहारपछि होइन, तिहारपछि गएको छैन।
हेलो। गएकै छैन।
सो त्यो भएर चाहिँ फुलबारी जाने भन्ने कुरो होइन। म बुढीलाई पनि त्यहाँ फुलबारी छोडिदिन्छु अनि त्यहाँबाट म सिधै सन्तोष भाइको क्याफेमा जान्छु। फविन्द्र आइपुग्यो होला। See you guys, bye bye.
Bye bye.
Finally साथी म निस्केँ है, फुलबारी जान्छु। फुलबारी गएर चाहिँ त्यहाँ बुढीलाई छोडिदिन्छु अनि त्यहाँपछि सिधै सन्तोष भाइको क्याफेमा। र यहाँको माहौल चाहिँ अलि खासै घाम पनि लागेको छ, चिसो चिसो नि भएछ। वेदर खासै खुलेको चाहिँ छैन है साथीहरू, धुम्ला धुम्ला भइरहेको छ है, खासै क्लियर वेदर चाहिँ छैन, किनकि आज खासै हिमाल देखिएको छैन। हिमाल देखिनु पऱ्यो नि क्लियर वेदर हुनको लागि। कतिपय मान्छेहरू हिमाल हेर्न आइराख्नु भएको हुन्छ अनि हिमाल चाहिँ नदेखिए पछाडि अलिकति उहाँहरूको चाहिँ पोखराको यात्रा चाहिँ पक्कै अलिकति रमाइलो चाहिँ हुँदैन। सो मौसम क्लियर हुनलाई हिमाल देखिन चाहिँ पर्छ भन्ने कुरा हो। ल साथीहरू, हामी यो बाटो नि तपाईँहरूलाई नदेखाएको धेरै भयो, किनकि अब मैले खासै यो गोप्रोबाट खिचिरहेको चाहिँ छैन कि, किन एकदम गाह्रो है, सबै कुरा चाहिने अनि यसलाई सबै कुरा गर्नलाई त्यस्तै हुन्छ। आफूसँग सही औजार नभएपछि, सही डिभाइसहरू नभएपछि अरूभन्दा नि एडिटिङको लागि चाहिँ एकदमै झमेला हुन्छ क्या होइन, एकदमै टाइम लाग्छ, हुँदैन कतिपय ठाउँमा होइन। सो यस्तो विविध कारणहरू छन्, विविध कारणहरूबाट जुझ्दैछु मैले होइन, आफ्नो भिडियोलाई निरन्तरता गर्दैछु। अलिकति फुल भिडियो हेरेर साथ दिनु होला साथीहरू। अलिक कम कम के अरे भिडियो चाहिँ अलिक फुल हेर्नु नभएको मलाई आभास भइरहेको छ। फुल फुल भिडियो हेरेर चाहिँ साथ दिनुहुन चाहिँ म आग्रह गर्छु सम्पूर्णलाई। मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई चाहिँ। पुरानो धारा है साथीहरू, यो पुरानो धाराको पुरानो घरहरू त यताउतै छ। चौतारी सानो बच्चाहरू चिरेलो चर्छन्, अझ पनि त्यस्तै छ। स्कुलको चलाइ चाहिँ बाँकी छ। हामी चाहिँ अहिले बुढीको घर, बुढीको माइतीतर्फ। उनलाई म यहाँ छोडिदिन्छु अनि म चाहिँ यहीँ झर्छु, म चाहिँ यहाँबाट जान्छु। गाई चरिरहेको छ क्या। ल बाबाई है, फेरि भेटौँ ल।
बाई। त्यहाँ आउनु है।
ल बाबाई। ल मैले बुढीलाई छोडेँ माइत, तिहारपछि आएको छैन, निस्किन लागेको देखेको, तिहारपछि माइत गएन, त्यहीँ छोडिदिनु भन्नलाई। ल भविन्द्र पनि कुरिरहेछ काले। हजुर भविन्द्र पनि कुरिरहेछन् क्या, त्यही भएर। यहाँ मणिपाल जाने बाटो साथीहरू, संसारको ठुलो भवन, यहाँबाट ठुलो देखिन्छ नि संसारको ठुलो भवन। हाम्रो महेन्द्रपुर चाहिँ जाम छ साथीहरू, किन हो कुन्नि है, यस्तो भएको साथीहरू जाम है। श्री शोभा भगवती मन्दिर साथीहरूलाई मैले फेरि पुरानो एमजी 12 जाम चाहिँ के हो थाहा भएन। पुरानो जिप्सी मेरो फेभरेट हो यो गाडी जिप्सी चाहिँ। त्यो आर्मीहरूले चढ्ने जिप्सी भएर होला। कहाँको यहाँ ठुलो र्याली भएर चाहिँ यहाँ त्यही भएर जाम भएर नि त महेन्द्र पुलमै। त जाम त्यहाँ महेन्द्र पुलमै।
त्यही भनेको मैले फोन हानेर यताबाट आउनुहोस् भन्छु भनेर फोन हानेको।
हेलो नमस्कार, हेलो हेलो, आरामै छु।
दादा धेरै पछि आरामै हुनुहुन्छ? गोब्रो हाल्के अहिले भेटेँ।
यस यस के ल हजुर, के अरे त्यही 10-15 मिनट क्या प्रवीण त
यसरी आउनु भनेको हजुर।
त्यहाँ। त्यो रहेछ नि त। म त फेरि त्यो एनटिसीको भवनबाट हालेँ कि खुल्ला थियो भनेको त झन् यहाँ त कस्तो डेन्जर जाम रहेछ, गाडी गाडीको जाम भएर बसेको रहेछ।
यसरी आउनु फोन हानेको। एकदम त्यो बाटो एकदम।
हाले हाले पछाडि हेरेको त फेरि यति धेरै थुप्रेछ कि, अनि कहाँ हुन्छ त अनि।
Too much crowd.
हो त्यही त।
जुन पार्टी आए पनि यस्तै हो।
By the way Chhawa भाइ, welcome once again होइन।
Okay, thank you. Welcome to the Pokhreli Keto Mo vlog.
Yes होइन, finally Phabindra welcome.
Yes.
Sorry for delay, अब यो मेरो टेक्निकल प्रब्लमले गर्दा हो, मैले त केही गरेको होइन।
हुन्छ हुन्छ। अब यहाँ त्यो अब त्यो कर्फ्यूले दिमाग।
के छ, हामी कता गइन्छ आज?
त्यहाँ त यो परेको थियो कि यो हेर्नु त,
ए अँ, उपहार पऱ्यो तिमीलाई,
यो हेर्नु त यो।
उपहारै भन्नु पऱ्यो नि त त्यसलाई। वा ए हे ल nice, it was gift voucher रहेछ नि त।
Gift voucher रहेछ नि त।
ल तिमीले खोल न, यसो राम्रो तिमीले भन त।
Gorkha Welfare Trust worth gift voucher होइन from the Gorkha Welfare Trust.
अँ अँ हो
Gift voucher from GWTN headquarter. Stay for a couple at Hotel Barai Pokhara Lakeside with complimentary breakfast worth 8,000.
cup
ए तपाईँ चाहिँ हुन्छ त कपलको रहेछ।
आहा होइन,
दाइ भाउजू चाहिँ टक्क होटल बाराईमा गएर चाहिँ होइन वान नाइट स्टे अनि अझ 8,000सम्मको त्यो लिएर अनि ब्रेकफास्ट शुद्ध रहेछ के।
एकदमै वान नाइट चाहिँ अँ आहा सुविधा एकदमै बधाई छ होइन।
ल दाइ बधाई छ हजुरलाई। आमा
तिमीलाई त एकदम बिग कङ्ग्रेचुलेसन्स होइन।
यस्तो के गिफ्ट ह्याम्परले नि के अरे त्यो होला के यो गिफ्ट भाउचर नि किन परेको भन्दाखेरि दाइ र भाउजूको अब एउटा फेरि पोखरामा हनीमुन प्याकेज भनेर दिएको हो क्या खासमा कि टाइम स्पेन्ड गर्नको लागि, quality time with quality people भनेर
ल हजुर हजुर हो एकदमै हो नि। यस
त्यही भएर यो अब नोभेम्बरसम्म मात्र छ कि 30, त्यही भएर एक्सपायर हुन आँट्यो, त्यो गएर यो फ्राइडे बुक गरिदिनु
ए अँ ए हुन्छ नि। भनेपछि हामी त्यहाँ गएर ब्रिफली केही इन्फर्मेसन पनि लिन्छौँ र रिजर्भेसन पनि गर्छौँ होइन, त्यसको लागि चाहिँ हो। ल फाइनल्ली सबै कुरा रिकभरीमै हुन्छ यार। यार के हो होइन छावा भाइ, miracles happen होइन।
हो। मिरेकल्स ह्यापन भनेको यही हो।
Only one person having lots of miracle, what might be the reason that one person having always miracle miracle, के हो यसको?
And there is one slogan also no, के अरे addicts are the lucky bastards रे के, लक्की सिड्स अरे के तिनीहरू भनेको चाहिँ होइन।
हो हो हजुर हजुर
जे जस्तो भए पनि रिकभरीमा चाहिँ आएपछि चाहिँ एडिक्टहरूलाई धेरै मिरेकल हुन्छ भनेको त यही हो कि है।
डेफिनेटली हो
अनि हामी एकदम लक्की बास्टर्ड पनि हो कि होइन, who survive a lot of pain होइन, सेम गिल्ट अनि वी भन्दाखेरि अनि we are still भनौँ न आफ्नो खुट्टामा चाहिँ उभिरहेछ कि we are on our own feet भन्ने कुराहरू कि है।
हो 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 डेफिनेटली हो।
हो कि दाइ? ल ओके।
यस नाइस। केही छ र त्यो रिजनको? एउटा केही पनि छैन।
पऱ्यो।
पर्सिभिरेन्सको के के छ यार त्यस्तो?
यो के अरे 100 रुपियाँको टिकट यो परेको
ए लोटरी नै रहेछ यार है।
ए लक्की लारेछ
नाइस।
के 100 रुपियाँको हो, 100 रुपियाँमा 12 होटल।
ल 100 रुपियाँमा 12 होटल पाउने। ल फाइनली साथीहरू, म फाइनली 500 रिच गरेँ है। छावा भाइ पनि यहाँ टुगेदर कफी क्याफेमा हामी ट्याक्क फाइनल्ली
एट कफी क्याफे महेन्द्र पुल चिप्लो ढुङ्गा।
एकदमै। र साथीहरू अब के के हुन्छ हामी त्यहाँ गएपछि तपाईँहरूलाई त्यहाँ ब्रिफली के कस्तो छ त्यहाँको एटमोस्फियर है, अनि त्यहाँको केही अब सुविधाहरू पनि होला, त्यो कुरोका पनि तपाईँलाई इन्ट्रोड्युस गराउँछौँ है। स्टे ट्युन साथीहरू। ल ल हामी बाह्र हानिदिन्छौँ होइन हामी। अब के कस्तो हुन्छ, हामी क्याफेबाट निस्क्यौँ होइन साथीहरू। क्याफेबाट निस्केपछि एकछिन बाह्रमा के कस्तो हुन्छ इन्फर्मेसन, फबिनको वान डे स्टेको चाहिँ त्यो रिवार्डको के कस्तो फेसिलिटिज रहेछ, यो कुरा चाहिँ हामी टक्क बुझ्छौँ होइन। फाइनल्ली हाम्रो फबिन्द्रको फेरि स्ट्यान्डर्ड चार्टरको फेरि ट्याक्क स्ट्यान्डर्ड चार्टरमा पनि फेरि एकाउन्ट खोल्नको लागि पनि फेरि त्यो किसिमको फेरि प्रोफेसनको आवश्यक पर्छ। फबिन्द्र एटिएम छिर्न लाग्यो स्ट्यान्डर्ड चार्टरको एटिएममा है। स्ट्यान्डर्ड चार्टरको ब्याङ्क यहाँ छ, यो न्यु उसमै पर्छ, न्यु रोडमै पर्छ। भाटभटेनी पारी छ है। भाटभटेनीको अस्ति मैले यहाँबाट राखेको थिएँ है, देउसी भैलोको अलिकति पञ्चेबाजाको उस चाहिँ। सो दिउँसोमा चाहिँ अझ अलिकति अलि उराठै देख्छ न्यु रोड चाहिँ, राति जति होइन झिलिमिली देख्छ, त्यति बेला चाहिँ यस्तो देखिरहेको हुन्छ। बन्द आज म्याथ पनि ल्याउनु लागेको थियो क्या, यहाँ पनि बन्द हेर्नुहोस् त है। आमामा को यार, पानीको फोहोराको मेसिन तयार छ यार फविन्द्र यार। यो हैजालाई बुटो। ल हेर्नु, कस्तो राम्रो राइडरहरू नै आएर छन् ल यहाँ। ल ल फाइनली साथीहरू, हामी होटल बाराको परिसरमा है। यहाँ राइडर्सहरूको बाइक पनि देखिरहेको हुन्छ। ल पविन्द्र, फाइनल्ली जाम रिसेप्सनमा जाम के अरे होइन, अनि सोधौँला के कस्तो भएको छ भनेर। यहाँको फेरि फेरि धेरै राम्रो छ यहाँको hotel Bara, one of the best in Pokhara. एक्सपेन्सिभको त कुरै नगरौँ, वान डेको 15,000 रहेछ होइन तिमीले हेरेकोमा?
चाहिँ त्यही छ क्या।
होइन, ओरिजिनल प्राइस चाहिँ त्यो भयो नि त होइन।
खै तर एक्ज्याक्ट चाहिँ कति छ त्यो यहाँ सोधेँ रिसेप्सन।
एक्ज्याक्ट त अब जाउँ यहाँ भित्र। ल हामी रिसेप्सन छिर्छौँ होइन। ल होइन, रिसेप्सनमा सोध त। नमस्ते, हेलो, यसको हेलो नमस्ते, यो सानो इन्फर्मेसन चाहियो हामीलाई प्लिज।
यो भाउ छ स्वाटो हो क्या जितो गोर्खा के भन्नु यसो बुझाउनु
को हुनुहुन्छ अहिले त्यहाँ? हाम्रो गाडी छ कि छैन अहिले? आएको कि हाम्रो त्यो केबी गाडी थार, त्यो ठुलो उयो छ है।
हजुर, के अरे यो चाहिँ अब 30 नोभेम्बरसम्म चाहिँ भ्यालिड हुने रहेछ कि हजुर। यसको लागि चाहिँ प्रि बुकिङ गर्नुपर्ने हुन्छ। त्यो कुन डेट आउनुहुन्छ भने पहिले बुकिङ गर्नुपर्ने हुन्छ।
हजुर
त्यही रुमको चाहिँ त्यो कपालको लागि दुईजनालाई चाहिँ one night stay including breakfast गरेर वान टाइमको ब्रेकफास्ट अनि त्यो वान नाइट चाहिँ कम्प्लिमेन्ट्री हाम्रो होटलमा चाहिँ एकोमोडेसन दिने हो।
हजुर, हाम्रो एउटा सानो बाबु छ, के कति इयरको?
6 इयरको।
6 इयरको। प्रब्लम भएन होला उसलाई छोडेर?
6 इयर्स
6 इयरको सानो बाबु, उसलाई त हामीले फेरि छोड्ने कुरा भएन नि, आमा खोज्छ।
त्यो चाहिँ सोध्नु। हजुर।
भन्नु
अनि हिजो फोन गरेर सोद्धाखेरि त फेरि के 6 इयरको छ भने ब्रेकफास्टको लागि 1000 एड गर्नुपर्छ के के भन्ने कुरा।
त्यो चाहिँ सोध्नै पर्ने हुन्छ। यो पनि हाम्रो आरएम सरलाई दिनुभएको होला सरले चाहिँ एकचोटि उहाँसँग कन्सल्ट गर्नुपर्छ यसको 6 इयर्सको लागि चाहिँ।
प्लिज, हुन्छ नि। हामी अब होइन रिसेप्सन बुक गरेर जाने हो, सो अलिकति सपोर्ट गरिदिनु न।
अहिले के गरेर हुन्छ, एकैछिन बस्नु न, अहिले भर्खरै रुममा जानुभएको छ, अहिले आउनुहुन्छ।
स्योर, हुन्छ नि, हुन्छ नि। हामी यसो घुम्दै गरौँ एकछिन।
हुन्छ, एकछिन हजुर के पुल साइडमा बस्नु भने उहाँ आउनु भएपछि चाहिँ म हजुरलाई के अरे उहाँसँग भेटाइदिन्छु।
Sure, thank you very much.
पाउँछ हजुर।
हस्, thank you Pavindra. ल फाइनल्ली धेरै कुरा त्यस्तै हो। हामीले अब यहाँ के कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ एकछिन उस गर्छौँ। पुल साइड हिँड एकछिन, हामी यता पुल साइड हिँडौँ।
अरू साथीलाई बोलाउनु
छ त्यो म बोलाउँछु, ड्युटीमा छ कि छैन।
अन्डर कन्स्ट्रक्सनै रहेछ यार है।
ल फाइनली पुल साइड चाहिँ यस्तो राम्रो छ यहाँको होटल बाहिर आएको पुल साइड चाहिँ।
तर ठुलो चाहिँ नरहेछ होइन एरिया।
यता बस्छ त फबिन्छ यहाँ, तिम्रो मेरो एउटा यता आउनु, यसो टक्क लिनु पऱ्यो एउटा। ल फाइनली साथीहरू फबिन्द्र र म यहाँ ट्याक्क होटल बाहिर आएमा है, यो प्रोफाइल बनाउनु पऱ्यो ट्याक्क। अनि ल यहाँको एटमोस्फियर चाहिँ राम्रो छ। वान नाइट स्टेको लागि चाहिँ ठिक छ के अरे फबिन्द्र? रिनोभेसन पनि हुन लागिरहेको रहेछ।
यो नोभेम्बरमा फेरि अलि छ भने सिजन हो नि त,
के छ भन्थ्यो? यति बेला अलिकति सिजन हुँदो रहेछ होइन।
सिजन भएर अलिक खुल्ला
यहाँको कोरिडोरहरू राम्रो छ। यो बार
यति मात्र रहेछ कि एरिया।
कहाँभित्र छ नि टन्न।
यता जानु
ल फाइनली होटल बाहिर आएको यात्रा नि भयो होइन। होटल बाहिर आएको आफ्नै छ। ए ट्याक्क बिल्डिङ्सहरू ल यस्तो चाहिँ रहेछ यहाँ। ए ट्याक्क राम्रो छ।
तल थप्दै रहेछ यार।
हाम्रो थप्दो रहेछ, अझ बनाउँदैछन् यहाँ।
पछाडिसम्म कहाँसम्म रहेछ
छैन, यति नै हो लास्ट। फेरि फेरि यो वाल हो। यति क्षेत्रफलमा के 5 स्टार हो, 3 स्टार हो यो?
यो? थ्री स्टार नै होइन होला।
हो नि त भाइ, 3 स्टार हो यो। यो 3 स्टार हो। हो ए हो, हस् thank you बाबु। ल फाइनली चाहिँ है यहाँबाट नि यस्तो राम्रो देखिँदो रहेछ ट्याक्क भ्यू चाहिँ। सो ल फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ के अरे। यहाँको इन्फर्मेसन, हाई हेलो नमस्ते। यहाँको कतिपय इन्फर्मेसन चाहिँ प्रपर चाहिँ नहोला, तर पनि ग्राउन्ड त यस्तो राम्रो छ यहाँको। ल हेर्नुहोस्, यो बाटोहरू कति राम्रो रहेछ कि। ट्याक्क होटल बाहिर आएको बिल्डिङहरू चाहिँ के अरे फमिन्द्र?
खास चाहिँ आएर चाहिँ स्टे गर्ने, ब्रेकफास्ट गर्ने।
त्यति हो, अरू त केही नरहेछ यहाँ होइन?
तर खासै त्यस्तो भिआइपी त होइन है।
होइन नि, तिमीलाई त्यस्तो लागेको हो।
त्यो हामी त्यो हाम्रो उसको जस्तो माथि के अस्ति हामी गएको थियौँ नि, के अरे
के चाहिँ?
भागे रूपाकोट।
ए रूपाको, रूपा रिसोर्ट
रूपाकोट जतिको छैन है कि के हो?
छैन, त्योभन्दा त अलि राम्रै हो, राम्रै हो,
राम्रो हो। यहाँ रूपाकोट राम्रो होला नि।
एउटै हो कि खासै त्यो।
रूपाकोट बरु कति स्टार होला? 3 हो 4।
त्यसको त फेरि ल्यान्डस्केप धेरै छ नि त, त्यो भएर हो क्या। यो त फेरि मेन तिम्रो अब अलिकति प्राइम ठाउँमा छ, अनि लोकेसन त यतिको त अनि लेकमा छैन नि त, त्यो भएर हो क्या।
साउना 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 यहाँ त के छ, एउटा स्विमिङ पुल रहेछ।
एउटा स्विमिङ पुल हो ए, त्योभन्दा केही छैन। Thank you. Light चाहिँ एकदमै खाली त हुनु पऱ्यो नि।
80 रुम छ अरे होइन, 80मा चाहिँ दुईवटा खाली नै छ।
एउटा दुइटा
कहिले गर्ने हो भन्ने थियो।
त्यही फ्राइडे आयो भने भयो कि तिमी होइन? दाइको प्लानिङ चाहिँ फ्राइडे आउने
फ्राइडे इभिनिङमा हुन्छ।
इभिनिङमा आउने, इभिनिङमा आउने। दिपक भएन भने पनि यहाँ एउटा मित्रलाई
यहाँको होटल
त्यो ट्रेडिसनलबाट सधैँ पर्छ नि, बाह्रले चाहिँ त्यो गरिरहेको हुन्छ। अनि यताबाट पनि अब ट्रेडिसनलमा आउने बाहिर फरेनरहरू हुनुहुन्छ, होटल बाह्र नै हो, उहाँहरूको राम्रो रिलेसन छ, त्यो भएर
हाम्रो म्याक्सिमम् क्लाइन्टहरू यहीँ आउँछ नि त, ठाउँ थाहा दुई गोर्खा नेपाल।
ए आइराख्नुहुन्छ। अहिले चाहिँ स्वयं हजुर आफै अरू बेला आउनुहुन्छ।
यो चाहिँ उस हो, यो चाहिँ हाम्रो दसैँमा चाहिँ यहाँबाट दिएको भाउचर हो कि
ए
ल।
भाउचर उपहार पास यो ड्र हुन्छ कि त्यहाँ लकी ड्र उहाँलाई पऱ्यो।
लकी भनेर चाहिँ
अब दिएको हो के अरे,
लकी
दिएको।
के लकी भन्ने, अब बाह्रै भन्नेमा परिहाल्यो, अब फाल्ने कुरा आएन है।
होइन,
भएन भएन, त्यो तपाईँको मेहनतको परिश्रमको होइन, अब
अब
हो नि रिवार्ड।
कसैलाई
भ्यालु छ नि त्यसमा, पऱ्यो राम्रो।
त्यसलाई त त्यसरी लिनु पऱ्यो नि त होइन।
त्यसरी लिनु पऱ्यो, अब बेच्न नमिल्ने होला फेरि है।
बेच्न त कहाँ पाइयो, परेको कुरा होइन, बेच्न त पाइएन फबिन्द्र, त्यसो नभन न तिमीले फेरि बेचबिखनतर्फ त नजाऊ।
आफूलाई परेको चाहिँ तर फेरि खुसी मान्नु।
होइन, खासै त्यस्तो त के होइन, त्यो भन्दा यो अब युजल कुरा होइन नि त। यो अब
युजल कुरा चाहिँ होइन, किन हामीले खासै यस्तो युजल
बरु अरू ठाउँतिर गएर बस्दाखेरि कम्फर्टेबल फिल हुन्छ, यता पनि बसेको।
त्यो चाहिँ हो। हामीलाई पनि
हजुरको शुभ नाम के भन्छ?
कबिन
कबिन।
गबिन।
ए हजुर, त्यसो भए हामीलाई साथी होइन, साथी पुरानो साथी
हो हो नि, यहाँ फेरि हो नि मेरो घनिष्ठ साथी त्यो भएर दिपक, हामी एउटै कक्षा पढेका हामी होइन सानोमा एकदमै।
तर फेरि एकजना साथी थियो नि।
दिपक त यहाँ आयो होटल बाह्रमा, हामी चाहिँ बरालियामा के हेर फबिन्द्र। यो 3 स्टार हो कि 5 के हो यो?
यो 4 स्टार।
ए फबिन्द्र 4 स्टार रहेछ है, यो चाहिँ 3 स्टार नै होइन।
4 स्टार हो त यो।
यो चाहिँ मजाले
हाम्रो अहिले त्यहाँ माथि 26 रुमबाट थपिँदैछ माथि, त्यो काम कन्स्ट्रक्सनहरू
हजुर। ए ए 26 अझ 80 भनेपछि त अब 100 पुग्ने भयो क्या।
26 80 100 हुन्छ।
100 भएपछि त 5 स्टार होइन र?
5 स्टार भनेर आउँछ।
100 चाहियो फबिन्द्र 5 स्टारलाई हो
अहिले 5 स्टारै लाग्छ मलाई, स्टार त 5 स्टारै हो कि जस्तो लाग्छ।
रुम होइन, सर्भिस हुनु पऱ्यो नि।
होइन? 100 त रुम चाहिन्छ नै हो कि एउटा क्राइटेरिया छ फेरि मैले सुनेको चाहिँ।
क्राइटेरिया त्योभन्दा पनि उसकै क्राइटेरिया पुग्नुपर्छ कि
ए
कस्टमर सर्भिस सबैको क्राइटेरिया।
म एकैछिन त्यहाँ उस होइन, कुरा गर्दै गर्नु होला है।
फोन आउँछ है
ए ल, आउनै पर्छ है।
अँ है। ल फोन नम्बर राखेको छु, अब तिमीले फोन गर्छु। ऊ पनि ड्युटीमा होला बिचरा,
के भन्नु खोज्नु
केही नभने उनीहरूले दाइ नै हो बिचरा, यस्तो भएको छ भनेर एक वचन भनिदियो भने भयो कि केही हुन्न होइन।
बरु हामीलाई चाहिँ अलिक ढिलो भयो।
हामीलाई चाहिँ ढिलो होइन, महा ढिलो भयो हामीलाई अहिले त। हामीलाई चाहिँ तिमीले भनेको कुरामा सत्यता आउन गएको हो र अलिअलि
के गरेर
तिमीले भनेको कुरामा भनेको केही छ र?
भनेको नि जानु मात्रै के छ
होइन, ऊ आउनु भएको थियो र यहाँ नि इन्फर्मेसन दिनलाई बिचरा सुन्नुभयो। ए भुक्का, अँ यस यस भुक्का। म फबिन दाइलाई लिएर यहाँ दसैँमा चाहिँ के अरे यस यस पऱ्यो नि पऱ्यो नि, यस्तो हो क्या। फबिन दाइलाई चाहिँ उहाँ अफिसबाट चाहिँ यो दसैँमा उपहार पऱ्यो भुक्का, अनि हामी यहाँ बुझ्नलाई चाहिँ के के सुविधा छ भनेर आएको हो कि भुक्का। घरबेटी दाइ माथि भाउजूको छोरा त्यो हेर्दो रहेछ कि त्यो, त्यही भएर हो।
त्यो भयो
हामी चाहिँ आएको कारण त्यो भुक्का यहाँ होटल बाह्रमा इन्फर्मेसन बुझ्न आएका के कस्तो छ भनेर चाहिँ। होटल बाह्रको बिल्डिङहरू मजाको छ है साथीहरू, एकदमै राम्रो छ यहाँ। यताको वातावरण पनि तपाईँहरूलाई म देखाउँछु, धेरै राम्रो छ यहाँको वातावरण। फरेनर्सहरू नुहाउँदै हुनुहुन्छ कि सायद।
के भनेको
ऊ त त्यस्तै भयो, मैले त्यहाँ पनि इन्फर्मेसन नै लिँदै होला बिचरा। पालो अब हाम्रो। हजुर म्याम, हामी कुर्दैछौँ के अरे।
हजुर, रुम्स भन्नुभएको थियो नि त अघि हजुरले भाउचर मैले त्यहाँ चेक गरेँ है।
हजुर हो, हजुर
अनि रुम बस्ने चाहिँ आज भन्नुभयो कि भोलि भन्नुभयो?
फ्राइडे, हजुर
फ्राइडे। ए, मैले आजको लागि चेक गरेँ कि भनेपछि फ्राइडेको लागि चाहिँ म एकचोटि रिकन्फर्म गरेर हजुरहरूलाई चाहिँ बुकिङ रिजर्भेसन राखिरहेको छु।
सरी त्यसको लागि।
एन्ड
फ्राइडेको लागि गरिदियो भने
हजुर।
हामी चाहिँ त्यो भाउचर लिएर आउनु होला नि है आउनु।
हजुर, म त्यो स्क्यान गरेर राख्छु। हजुर आउँदाखेरि चाहिँ त्यो भाउचर लिएर आउनु होला, मैले रिसेप्सनमा राखिदिएको छु। एन्ड हजुर, फ्राइडेको लागि भनेपछि हजुरको couples and 6 years old child
फ्राइडे गरिदिनु है।
हजुर
भन्नुभयो है। हजुर, हुन्छ। एउटा हाम्रो चाहिँ डिलक्स रुम हुन्छ, हजुर, त्यो बेड एन्ड ब्रेकफास्ट इन्क्लुडेड भयो।
हजुर
हामी चाहिँ अनि 2 बजी चाहिँ हाम्रो चेक इन टाइम। हजुरहरूले आफ्नो आइडिजहरू चाहिँ लिएर आउनु होला है सर।
स्योर, हुन्छ, thank you very much
हजुर, हुन्छ, हस्, thank you.
हस्, thank you. हामी अहिले जाँदा त्यो हामीलाई दिनुहुन्छ कपी एउटा होइन, हामी आउँछौँ नि त लिनु। ओके ल फाइनली साथीहरू, ल हामी यहाँबाट मुभ हुन लाग्यौँ है। फविन्द्र के छ यता उभो फविन्द्र एकछिन। ल फाइनली हामी यहाँबाट मुभ हुन इन्फर्मेसन पाइयो होइन फविन्द्र? सो ल फविन्द्रले इन्फर्मेसन पाएँ। म अब यसलाई यहीँ बन्द गर्न चाहन्छु साथीहरू। सो अब यो लाई यहाँ बन्द गर्छु। अब हामी यहाँबाट हिँड्छौँ है, फेरि भेटौँला। ल फाइनली साथीहरू, ल हामी दिपक, ल दिपक लाइभ सकाएँ।
ए ल अँ
Thank you very much है। ल मेरो भ्लगमा स्वागत छ दिपक, एकदमै मेरो भ्लगमा है।
ल,
मेरो बाल्यकालको साथी अनि हामी सँगै पढेको।
म त अपडेट छु, म सब्सक्राइब गरिरहेको छु च्यानल पहिलाबाट।
मैले यहाँ क्याप्चर गर्नु पनि पाएँ यो च्यानलमा, त्यसको लागि होइन।
ल,
अहिले हामी अब भयो नि एकदमै होइन।
म क्याप्चर भयो नि त अलिअलि भयो। अँ welcome.
ल thank you, म भेट्छु नि त पछि है Dipak.
ल हुन्छ, ल welcome.
Thank you very much. भाइले फोन गर्नुहुन्छ है प्लिज है, आइडिया हुन्न नि त फेरि, तसस भनेर पो ढुक्क हुन्छ हामीलाई।
हुन्छ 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 हुन्छ, म गर्छु। कहिले फ्राइडेमा आउनुहुन्छ इभिनिङमा?
अँ स्योर इभिनिङमा है।
ए ल,
तपाईँ इभिनिङ यहीँ हुन्छ होला नि।
म इभिनिङमै हुन्छु।
अँ दिपक ल गयो, ल जाउँ फविन्द्र।
ल।
ल फाइनली हामी इन्फर्मेसन हामीले गऱ्यौँ। हजुर thank you.
हजुर, फ्राइडेको लागि चाहिँ हामी फेरि सोल्ड आउट रहेछौँ कि सर।
हो ओके
हजुर, हजुरको आजलाई चाहिँ स्टे मिल्ने छ होइन, भोलिसम्मलाई मिल्ने भयो। तर हाम्रो फेरि फ्राइडे, स्याटरडे र सन्डेसम्म, सन्डेलाई चाहिँ अभाइलेबल छ।
छ अपकमिङ सन्डे के हुन्छ फेरि, उसको हलिडे पनि हुन्न नि त होइन, फेरि माथि
हजुर, त्यही त, त्यो टाइम फेरि हाम्रो सोल्ड आउट रहेछ। मैले चाहिँ हजुरलाई आजको लागि मैले चेक गरेको थिएँ।
नमस्ते। रुम
होइन।
हुन्छ, फ्राइडे 15 तारिक भयो, स्याटरडे हजुरको 16 तारिक।
309 आज चेकआउट हुनुभएको थियो नि। हजुर, त्यसमा कुनै ड्यामेजहरू पाएको थियो?
त्यसमा चाहिँ हजुरको दुईवटा सबै रुम्सहरू सोल्ड आउट छ।
हजुर।
हो के गर्ने होला त हामीलाई, कुन डे फ्राइडे फेरि स्याटरडे हलिडे हुन्छ नि त।
अलिकति लामाचौरमाथि ब्रिटिस क्याम्पमा हुनुहुन्छ के अरे उहाँ।
हजुरको बसाइ चाहिँ पोखरा नै हो?
सो तपाईँहरूसँग गुड रिलेसन छ होइन, Before long time.
हजुर।
So अब प्रोभाब्ली छ भने फेरि उसको ड्युटी पनि पर्छ नि त हलिडे।
मेरो फेरि मन्डे उस हुन्छ नि त, म स्याटरडे फ्राइडे गर्नु भए स्याटरडे ठ्याक्क होलिडे भनेर हो।
ल we are
त्यही त, विकेन्डमा चाहिँ ठ्याक्कै हामी सोल्ड आउट रहेछौँ, फेरि सन्डेको लागि चाहिँ फेरि अभाइलेबल छ।
होइन, सन्डे मन्डे फेरि ड्युटी छ हेर्नुहोस्।
हजुर म्याम, हामीसँग रुम छ चाहिँ।
ल
अर्को
हामीले केही अपेक्षा गऱ्यौँ म्याम, प्लिज, किन हाम्रो पनि त्यो होइन दैनिकी कार्यतालिकालाई पनि मूल्याङ्कन गरेर तपाईँहरूलाई बिन्ती बिसाउने काम चाहिँ हुन्छ।
नम्बर
किनकि अब एउटा पारिवारिक वातावरणमा समय व्यतीत गर्दाखेरि चाहिँ अझ प्रतिकूल समय होस् भन्ने हाम्रो अपेक्षा चाहिँ हो। यो तपाईँलाई दर्शाइयो हामीले अब तपाईँकै हातमा छोड्ने कुरो
मैले त्यही त हजुरलाई भने कि त नेक्स्ट फ्राइडे एकचोटि म चेक गरिदिन्छु नि त है।
हुन्छ। फविन्द्र, त्यही गरौँ,
नेक्स्ट फ्राइडे हाम्रो नेक्स्ट फ्राइडे भनेको 22 तारिकलाई हुन्छ, म 22 तारिकमा चेक गर्छु।
ब्रेकफास्ट भनेको चाहिँ हाम्रो न्यु इयर र इन्टेरियरहरू
त्यही गर, केही हुन्न। बेकार किन अब रसमा के गर्ने हो र?
भन्दा
यो फ्राइडे भइदिए ठिक हुने, फ्राइडे गयो स्याटरडे उस गऱ्यो।
अर्को 22 तारिक पनि फेरि सोल्ड आउट छ, रुमै छैन त्यो डेटमा।
हजुर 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 हजुर, त्यो सबै राम्रो कन्डिसनमा छ।
यो यस्तो छ कि यो विकेन्डहरू चाहिँ प्रायः हामी सोल्ड आउट हुन्छौँ कि त्यो टाइममा म्याक्सिमम् आउनुहुन्छ नि त।
हजुर हजुर
हाम्रो रिजर्भेसन पहिल्यै इन्फर्म गरिदिनु भएको भए बरु हामीले राखिदिनु मिल्थ्यो। अब फेरि हजुरको भर्खर रिसेन्टली नै होला यो भाउचरहरू चाहिँ पाउनु भएको, त्यो भएर चाहिँ हजुर हामीसँग अब 17 तारिकमा एभाइलेबल छ, 18मा भयो, 19मा पनि छ, 20, 21बाट 22सम्म फेरि हामी सोल्ड आउट छौँ।
9000। हजुर हजुर, भन्नु। विदाउट ब्रेकफास्टको चाहिँ हजुरको 7500 हुन्छ। हजुर,
सर, हाम्रो फ्राइडेमा उहाँहरूको राख्नु मिलेन कि सर?
2 नाइट्सको लागि
किनभने उहाँले अपकमिङ फ्राइडेको लागि भन्नुभएको रहेछ, हामी फेरि फ्राइडे चाहिँ सोल्ड आउटै छौँ नि त।
त्यही त
आज र भोलिको लागि भन्नुभयो।
अर्को तारिक
हुन्छ। हामी फेरि अब कामको लागि चाहिँ फेरि त है तपाईँहरूलाई थाहा छ ब्रिटिस क्याम्पको काम अब त्यही त हो।
माइनस अलरेडी 10 छ कि
हजुर, ब्रेकफास्ट लिनुहुन्छ भने ब्रेकफास्टको चाहिँ
फेरि फ्राइडे सकेको रहेछ।
फ्राइडे स्याटरडे सबै माइनसमा छ।
त्यही भएर चाहिँ अब फ्यामिली टाइम भनेपछि फेरि तपाईँको हतार हतार बिहान 8 बजे उठेर ड्युटी जाने कुरो भएन फेरि
मैले अपकमिङ फ्राइडे होइन, अपकमिङ फ्राइडे पनि माइनस
है। हाम्रो सिनारी पनि हजुरलाई हामीले अलिकति दर्शायौँ,
पिकअप ड्रप अफ। हजुर,
सजाय दिए जस्तो नहोस् सर, होलिडे बनाए जस्तो चाहिँ होस् भनेर चाहिँ।
होइन, थाहा छ भोलि अनि त्यतिखेर म रुमै रहन्छ कि तपाईँको कुरो ठिकै हो।
पिकअप चाहिँ कताबाट गर्नुपर्ने?
अब फ्राइडे लिनु भने त्यो Book छ, त्यसले चलाउनु मिलेन।
6 number street.
र अरू बार हुँदैन, फ्राइडे नै चाहियो है सरलाई।
अहिले हजुर आइहाल्यो कि
अरू बार त ड्युटी छ,
ड्युटी छ है।
त्यो ड्युटीमा चाहिँ
29मा हुने रहेछ फेरि फ्राइडे
29मा,
यति हो कि
लास्ट के यो मन्थको एन्डमा चाहिँ
यिनमा चाहिँ छ है।
29 फ्राइडे
29 फ्राइडे।
के नाममा बुक गर्ने?
ए, 29तिर गर्नुपर्छ।
29 फ्राइडे चाहिँ मिल्ने फेरि नोभेम्बरको एन्डतिर।
सरोज कार्की।
हो
यो 30सम्म छ होइन फेरि।
हजुर, भ्यालिड
ठिक छ, 29 नोभेम्बर भएपछि त्यो अब
हजुरको कन्ट्याक्ट नम्बर
के भनौँ, उहाँहरूले म्यानेज गरेपछि त तिमीले अरूभन्दा पनि हाम्रो प्रतिकूल वातावरण र टाइमको चाहिँ अपेक्षा गरिरहेका चाहिँ हो।
त्यही त, तपाईँको 29मा आउनु भयो भने, फ्राइडे आउने हो भने 30 त भइहाल्यो नि।
त्यो चाहिँ भयो भने त टाइम फ्रेमको केही भएन।
फ्राइडेमा राखिदिनु त्योभन्दा अगाडि फेरि रुम एभाइलेबल
उहाँको फेरि 2 फ्राइडे नै बुक रहेछ होइन, केही हुन्न, लास्ट फ्राइडे गर नि त होइन।
2303।
नाइटको मात्र राखिदिनु हुन्छ है।
वान नाइटको मात्र हो नि त हजुरको फ्राइडे
हजुर हो,
97024।
चाहिँ 29लाई चाहिँ मिल्ने
रुमसहित आउने
29लाई चाहिँ मिल्ने भयो फ्राइडे नै हुन्छ। अब हामी त्यो नै गर्नुपर्ने हुन्छ होइन, तपाईँहरूले दिनुभएको अब त्यो टाइम फ्रेम थियो कि अब तपाईँहरूले यो टर्म एन्ड कन्डिसनले गर्दा।
29मा राखिदिनु, म कन्ट्याक्ट नम्बर दिन्छु, सक्नुभयो 29 राखिदिनु,
सिट नम्बर 6मा हुनुपर्ने है।
हस्, thank you.
त्यसमा चाहिँ
फ्राइडे नै राखिदिनु।
हस्, thank you sir.
उहाँ फ्यामिलीसहित आउनु पऱ्यो भोलि।
हजुर हो, हजुर हो नि सर, लेक साइड नजिकै छ, फेरि तपाईँहरू लेक साइडमै हुनुहुन्छ।
29मा चाहिँ। हजुर,
रात्रिकालीन यसो अवलोकन पनि गर्नु पऱ्यो नि, वस्त्र आँखाहरूले हेर्नु र होइन, हराभरा बत्ती सत्ती हेर्नु पऱ्यो।
पछि भन्दा नि हजुरले त्यो पिकअप लिएपछि थाहा हुन्छ।
ठिक छ भयो भने त,
हजुरहरूको मलाई आउने आइडी पनि दिनु।
भयो
चाहिँ छैन। हजुर, सिट नम्बर 13। हजुर, फ्यामिली आउनुभयो भने 6बाट हजुर चाहिँ 20 मिनट्स लाग्छ।
Thank you.
आउने चाहिँ हजुर अनि हजुरको वाइफ अनि बच्चा,
छोरा।
ए हजुर, हुन्छ, म
बाबु। हजुर,
उहाँहरूको पनि आइडी लिएर आउनु होला है आउँदाखेरि चाहिँ चेक इन टाइम।
उनीहरूको नि।
हजुर,
बाबुको चाहिँ के हुन्छ, डेट अफ बर्थ अथवा के हुन्छ?
के छ स्कुल आइडी केही भए पनि हुन्छ।
हो, स्कुल आइडी छ होला भएन, त्यसले आयो हुन्छ।
लु लु, म बुकिङ हालिहालेँ।
हुन्छ, हजुरले राख्नु होला, आउनु हुँदाखेरि लिएर आउनु।
मसँग।
नमस्ते, होटल बाराको, how may I help you? धानसारको
नमस्ते हजुर।
9860
हजुर।
92
306, 306।
988
कुन हो 306?
6।
एकछिन है।
हजुर।
त्यो भन भने सर यसो जसरी हामीले प्रिन्ट गर्ने गर्छ एउटै भनेर भन, हामीलाई के
नितेश कुमार कनोडिया। 307 र 8 हो कि कति हो? एउटै हो। 306को त खै के भयो र यसको फेरि?
एउटा रिजर्भेसन राखेको छु।
यसको बारेमा खै मलाई त थाहा भएन त्यसको त।
नमस्ते,
उहाँले नै गर्नुभयो होला नि। पेड आउट त मैले आज कुनै नै गरेको छैन।
309को। ए ल ल, यता रिसेप्सनमा हेऱ्यो न। अँ।
मैले त गरेको छैन आज त कुनै पनि। कति अमाउन्ट हो र फेरि? 2000? मैले त गरेको छैन आज त्यस्तो पेड आउट कुनै पनि। मलाई त थाहा भएन।
हजुरको बुकिङ चाहिँ 29को लागि लिनुभएको छ। 29 नोभेम्बर। मलाई हजुरको कन्ट्याक्ट नम्बर दिनुहोस्।
98171 171
985 171
20841।
208
41।
नाम?
Phabindra, PHABN। Garbuja, GAR।
GAR BUJ।
BUJ।
अनि इनबक्स कति चाहिँ?
हुन्छ सर, हजुर चाहिँ 29मा आउनुभयो भने हुन्छ सर। 29मा चाहिँ हामीले रुम प्रोभाइड गर्छौँ सर।
हस्, thank you.
यो लिएर आउनु है।
Thank you.
हजुर, यो चाहिँ
हस्, thank you. ल, फाइनल्ली फबिनमा केही छ?
म चाहिँ आइन्छ जस्तो लागेको।
आउनु त पऱ्यो नि त, किन आउने हो, कस्तो कुरा।
आउनु क्या।
आउनु पऱ्यो, इन्जोय त गर्नु पऱ्यो नि फबिन्द्र, त्यस्तो कहाँ हुन्छ, कस्तो होला होइन। अब 2 हप्ताको दुई त के अरे 2 हप्ता नै प्याक रहेछ, अनि के गर्नु त अनि।
झ्याउ लाग्यो
त्यही त है, अब यो फ्राइडे बनाएको, अब यो अर्को फ्राइडे नै प्याक रहेछ।
यो।
फबिन्द्रलाई चाहिँ अब डिस्करेजै भयो नि त। अब यो फ्राइडे प्लानिङ गरेको अनि फेरि अर्को फ्राइडे पनि छैन, अर्को फ्राइडे पनि छैन भन्ने कुरा चाहिँ भयो क्या अब है। अब गाह्रो विषय, उहाँहरूको नि अलरेडी रिजर्भेसन रहेछ। सो त्यो रिजर्भेसनलाई हेर्दाखेरि पालो चाहिँ थर्ड फ्राइडे आयो क्या। सो आउन चाहिँ पर्छ है, त्यस्तो हुन्न, एनी how आउनुपर्छ, रमाइलो त्यो रिवार्ड हो। ठिक छ, अब के भएर हामी अलिकति कोअपरेटिभ भइदिने होला उहाँहरूको अर्को होइन प्राविधिक कुराहरू पनि होला, त्यो कुरालाई हेर्दाखेरि चाहिँ त्यो हो। ल फाइनली हामी अब निस्किन्छौँ। फाइनली साथीहरू म घर अराइभ भएँ, बैठक गयो, पबिनसँग बिदा लियौँ है। जाडो भएर हो कि के हो,
होइन, भात खाएर सुतिसक्यो।
आहा ल हेर्नुहोस् है जाडो छ। सो अब त्यस्तै छ माहौल चाहिँ यताको। श्रीमती भात खाएर सुतिसकेको रहेछ, यस्तो छ अवस्था। फाइनल्ली अब यता फेरि मेरो बेटा कपडा बिचरा चिसोले चाहिँ एकदमै ट्याप्प भएछ। सो आज चाहिँ हामी अब अलिकति केही ठाउँहरू फबिन अङ्कल र म भिजिट गर्न गयौँ। बेटा हेलो बेटा, what's up, good, the study going good?
हजुर।
So आज फबिन अङ्कल र म चाहिँ त्यो होटल बाह्र गयो। सो हामीले त्यहाँ अलिकति इन्फर्मेसनहरू कलेक्ट गऱ्यौँ। फबिन अङ्कल चाहिँ त्यो वान डेको चाहिँ उहाँलाई चाहिँ त्यो रिवार्ड परेको रहेछ। So what kind of facilities that होइन he get from that lottery भनेर चाहिँ वान नाइट स्टेको। फाइनली we will back होइन। केही छ तिमीले अपडेट गर्नुपर्ने आज?
नै।
त्यस्तो केही छैन। ल भिडियो त्यसो भए यहाँबाट क्लोज गर्नु पर्ला है। र साथीहरू, मैले भिडियोलाई यहीँ अफ गर्छु। आज के कस्तो भयो पक्कै पनि हामीले तपाईँहरूलाई चाहिँ त्यो होटल बाह्र आएको अलिकति फबिन्दरले त्यो पाएको रिवार्डको बारेमा चाहिँ इन्फर्मेसन कलेक्ट गर्न गइरहेका थियौँ। सो केही कुराहरू हामीले कलेक्ट गरेर आयौँ। अनि वरपर ख्याल गर्नु होला, विशेष गरी ताला सुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो एकदमै ख्याल गरिदिनु हुन म हृदयबाट अनुरोध गर्दछु। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला बेटा होइन। के छ अङ्कलहरूलाई, आन्टीहरूलाई, दाइ दिदीहरूलाई, त्यही हामीलाई होइन फुल वाच गरिदिनु होला भिडियो होइन।
त्यही छ त्यही।
यो रिक्वेस्ट छोरी र मेरो पनि रह्यो भन्दा भोलि पुनः फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरी लोकल केटो यहाँबाट बिदा हुन चाहन्छ। हेलो, जय नेपाल।